सम्पूर्णमा नमस्कार। केही समय अगाडि भएको हाम्रो एआईको ट्रेनिङमा एउटा महत्त्वपूर्ण सेगमेन्ट छुटेको मैले पाएँ। समयको अभाव र सेड्युलमा अलिकति गडबडी भएको कारणले गर्दाखेरि हाम्रो एआई ट्रेनिङको एउटा महत्त्वपूर्ण सेगमेन्ट छुटेको हुनाले मैले यो भिडियो बनाएर तपाईँहरूलाई त्यो छुटेको पार्टको बारेमा चाहिँ तपाईँहरूलाई सिकाउने जमर्को गर्दैछु। त्यो छुटेको पार्ट रहेको छ नोटबुक एलएम। अहिलेको समयको सबैभन्दा पावरफुल एआई टुल्सको रूपमा हामी नोटबुक एलएमलाई लिन सक्छौँ। नोटबुक एलएम गुगलद्वारा बनाइएको एआईमा आधारित अनुसन्धान र नोट अथवा विद्यार्थीहरूको नोट्स व्यवस्थापन गर्ने एउटा साइट, एउटा उपकरणको रूपमा हामी लिन सक्छौँ, जसमा हामीले विभिन्न किसिमका सोर्सेसहरू दिन सक्छौँ। हामीले योभन्दा अगाडिको ट्रेनिङमा हामीले पिडिएफ दियौँ, कुनै च्याप्टरको पिडिएफ दियौँ, त्यसको आधारमा नोट बनायौँ भने यसमा हामी धेरैवटा सोर्सेसहरू बनाएर त्यसबाट चाहिँ नोट्सहरू बनाउने, प्रेजेन्टेसन्सहरू बनाउने, अडियो पोडकास्ट, भिडियोजहरू बनाउने, विभिन्न किसिमका कामहरू गर्न सक्ने एउटा उपकरणको रूपमा हामी नोटबुक एलएमलाई लिन सक्छौँ। सो नोटबुक एलएममा काम गर्नको लागि सबैभन्दा पहिला तपाईँ नोटबुक एलएम खोल्नुहुन्छ। सो सबैभन्दा पहिला तपाईँ गुगल क्रोम खोल्नुहोस् र गुगल क्रोममा गएर टाइप गर्नुहोस् notebooklm.google। notebooklm.google भनेर तपाईँले जब टाइप गर्नुहुन्छ यहाँनिर नोटबुक एलएमको साइट खुल्छ। यदि तपाईँले साइन इन गर्नु भएको छ भने साइन इन गर्नुहोस्। गुगल एकाउन्टबाट डाइरेक्ट साइन इन हुन्छ, त्यसमा खासै ठुलो समस्या हुँदैन। र खोलिसकेपछि तपाईँ यो ट्राई नोटबुक एलएम भन्ने बटनमा क्लिक गर्नुहुन्छ। यो क्लिक गरिसकेपछि अब तपाईँले तपाईँको नोट्स बनाउनको लागि, जस्तै योभन्दा अगाडि पनि धेरैवटा पेजेसहरू बनाएका हुन सक्छन्, यो धेरै चलेका नोटबुक्सहरू, अरूले बनाएको नोटबुक्सहरू, युनिभर्सल नोटबुक्सहरू नै आउँछन् भने तलतिर तपाईँले बनाएको नोटबुकहरू बन्छ। सो हामी नयाँ नोटबुक बनाउन चाहँदैछौँ, त्यसको लागि हामी क्रिएट न्यू नोटबुकमा क्लिक गर्छौँ। जब यसरी हामीले क्लिक गर्छौँ त्यसपछि अब हामी के को नोट बनाउँदैछौँ अथवा के को अडियो पोडकास्ट बनाउँदैछौँ या भिडियोज बनाउँदैछौँ त्यो कुरा खोजेर हामीले चाहिँ काम गर्छौँ। यहाँनिर तीनवटा सेक्सन छ। एउटा सोर्सेस भन्ने सेक्सन छ। यो सोर्सेसमा के हुन्छ त भन्दा तपाईँले के को आधारमा नोट्सहरू बनाउँदै हुनुहुन्छ। नोटबुक एलएमको एउटा महत्त्वपूर्ण विशेषता के हो त भन्दा हामीले जति सोर्स दिन्छौँ त्यसमा बसेर उसले नोट्सहरू बनाउँछ, उसले तपाईँलाई चाहेको चिज बनाएर दिन्छ। जस्तै यसमा के के बन्छ त भन्दा यहाँ यता राइट ह्यान्ड साइडतिर तपाईँले स्टुडियो भन्ने पार्ट देख्नुहुन्छ। स्टुडियोमा तपाईँ अडियो ओभरभ्यू भेट्नुहुन्छ। यो भनेको अडियो पोडकास्ट, बिचना साथीहरू कुरा गरे जस्तै, इन्टरभ्यू लिए जस्तै गरेर विद्यार्थीहरूलाई विभिन्न कुराहरू बुझाउने कोसिस गरिराखेको हुन्छ। त्यसपछि स्लाइड डेक भन्छौँ, प्रेजेन्टेसन बनाइदिन्छ, कुनै कुरालाई बुझाउन भिडियोजहरू बनाइदिन्छ, माइन्ड म्याप्सहरू क्रिएट गरिदिन्छ, रिपोर्ट्सहरू बनाउँछ, फ्ल्यास कार्ड्सहरू बनाउँछ, क्विजहरू बनाइदिन्छ, इन्फोग्राफिक्स, डाटा टेबल, विभिन्न कुराहरू बनाएर तपाईँले बुझाउन खोजेको कुरालाई एकदम सिम्प्लिफाइड रूपमा बुझाउने कोसिस चाहिँ गर्छ। That means you have different sources, होइन, जसबाट तपाईँले विद्यार्थीलाई आफूले बुझाउन खोजेको कुरा विभिन्न मिडिया, हामीले भन्छौँ नि मल्टिमिडिया भनेर, मल्टिमिडिया भनेको पाँचवटा सोर्स। पहिला टेक्स्ट आउँछ, टेक्स्टबाट बुझेन भने पिक्चर देखाउँछौँ, पिक्चरबाट बुझेन हामी साउन्डबाट बुझाउँछौँ, साउन्डबाट बुझेन भिडियोबाट बुझाउँछौँ, भिडियोबाट बुझेन एनिमेसन्सहरूबाट हामी बुझाउँछौँ। सो यस्ता मल्टिमिडियाको फर्मेटबाट हामी विभिन्न तरिकाबाट हामीले बुझाउन खोजेका कुराहरू बुझाउने एउटा स्ट्रङ मिडियमको रूपमा चाहिँ हामी नोटबुक एलएमलाई लिन्छौँ। र नोटबुक एलएममा खोलिसकेपछि सबैभन्दा पहिला तपाईँले सेटिङमा गएर, याद गरौँ, सेटिङमा गएर तपाईँले यहाँनिर आउटपुट ल्याङ्ग्वेज छान्न सक्नुहुन्छ। जस्तै तपाईँले स्टुडेन्टलाई नेपालीमा नोट्स दिन चाहनुहुन्छ, नेपालीमा भिडियोज बनाउन चाहनुहुन्छ, अडियो बनाउन चाहनुहुन्छ भने तपाईँ यहाँ नेपाली चुज गर्नुहोस्। होइन इङ्ग्लिसमा बनाउन चाहनुहुन्छ भने तपाईँ इङ्ग्लिस चुज गर्न सक्नुहुन्छ है। अहिलेलाई मैले सजिलो के गरेँ, नेपाली चुज गरेँ र नेपालीलाई मैले के गरेँ त भन्दाखेरि चुज गरेर आउटपुट ल्याङ्ग्वेज राखेर यसलाई मैले सेभ गरिदिएँ। तपाईँहरूकोमा इङ्ग्लिस हुनसक्छ, तपाईँले त्यसलाई नेपालीमा कन्भर्ट गर्नुहुन्छ। यति गरिसकेपछि अब हामी सोर्सेसहरू राख्दैछौँ। जस्तै म के को नोट्स बनाउँदैछु त, मैले एड सोर्स गरेँ, यहाँनिर गएर अपलोड फाइलमा गएर मैले यहाँनिर डाउनलोडमा यो क्लास 8 को साइन्सको एउटा साइन्टिफिक लर्निङ भन्ने फर्स्ट च्याप्टर छ, मैले त्यसको चाहिँ नोट्स बनाएर प्रेजेन्टेसन बनाउने साइन्टिफिक लर्निङ, यो मैले लुमा एजुकेसनबाट ल्याएको हो, तपाईँहरूलाई लुमा एजुकेसनबाट डाउनलोड गर्न मैले सिकाइसकेको छु। यो मैले सोर्स ल्याएँ। सोर्स ल्याइसकेपछि तपाईँलाई यहाँनिर जति पनि सोर्सेस तपाईँ ल्याउनुहुन्छ यहाँनिर आएर बस्छ। अहिले यो अपलोड हुँदैछ, हेरौँ मैले ल्याएको च्याप्टर बुक र फर्स्ट च्याप्टर यहाँ अपलोड भएको छ र त्यसको जिस्ट तपाईँलाई यहाँनिर देखाइएको छ है। यसले के हो, के के कुराहरू समावेश गरिएका छन्, यी कुराहरू चाहिँ यहाँनिर देखाइएको छ। होइन, योभन्दा बाहेक पनि अब इन्टरनेटमा आफै खोज्नु भन्नुहुन्छ भने तपाईँ यहाँ वेब सर्चमा गएर साइन्टिफिक लर्निङ, अब मेरो यो क्लास 8 को साइन्स भएकोले गर्दा क्लास 8 साइन्स भनेर मैले यसरी राखेर यहाँनिर सर्च गरेँ। सर्च गरिसकेपछि त्यो वेबसाइट्सहरूमा उसले क्लास 8 को साइन्टिफिक लर्निङ भन्ने च्याप्टर कहाँ कहाँ छ उसले त्यो कुरा खोज्छ। हेर्नुहोस् है, खोजिसकेपछि उसले युट्युबमा पनि पाएछ होइन, यहाँनिर अरू साइट्सहरूमा पनि पाएछ। मोर 7 सोर्सेस भनेर आएको छ। हेर्नु त, सबै त्यो क्लास 8 को साइन्टिफिक एक्सपेरिमेन्ट भन्ने, साइन्टिफिक लर्निङ भन्ने च्याप्टरको धेरैवटा सोर्सेस, तपाईँलाई कुन चाहिँ मनपर्छ त्यसमा टिकमार्क लगाउनुहोस्। होइन एउटा एउटा छान्नुहुन्छ, तपाईँ चुज पनि गर्न सक्नुहुन्छ, होइन सबै छान्नुहुन्छ भने सबै राखेर तपाईँ इम्पोर्ट पनि गर्न सक्नुहुन्छ। इम्पोर्ट गरिसकेपछि हेरौँ, यदि मैले एउटा मात्र बुक राखेको भए त्यो बुकमा मात्र सीमित भएर के गर्थ्यो, नोट्स बनाउँथ्यो। तर होइन, म अरू थप्छु भन्नुहुन्छ भने अरू पनि तपाईँले थप्न सक्नुभयो। मैले यसरी चाहिँ थपिदिएँ। थप्ने भए थप्नुहोस्, होइन मेरो एउटा बुकको आधारमा बनाउँछु भन्नुहुन्छ भने त्यो बुक एउटा राख्नुहोस्, बाँकी सबै हटाइदिनुहोस्, केही फरक पर्दैन। सो हामीले जे बनाउँछौँ त्यसको आधारमा, हामीले जे इनपुट गर्छौँ त्यसको आधारमा चाहिँ हाम्रो के बन्दैछ त भन्दाखेरि विभिन्न किसिमका सोर्सेसहरू बन्दैछन्। जस्तै अब यति अपलोड गरिसकेपछि हिजो हामीले यो गुगलको जेमिनाईमा क्वेसन्सहरू गर्दै एन्सर्सहरू खोज्ने हो भने तपाईँले यहाँ स्टार्ट टाइपिङ गरेर यहाँनिर क्वेसन्सहरू टाइप गर्न सक्नुहुन्छ। तर होइन, म यहाँ टाइप गर्दिनँ, म के गर्छु त भन्दाखेरि यसको आधारमा केही कुराहरू बनाउँछु। जस्तै for example I want to make a presentation, होइन, वैज्ञानिक सिकाइको एउटा प्रेजेन्टेसन बनाउँछु भन्नुहुन्छ भने यहाँनिर हामी यो स्लाइड डेकमा गएर क्लिक गर्छौँ। स्लाइड डेकमा गएर जब क्लिक गर्छौँ, उसले तपाईँले दिएको सोर्सेसको आधारमा उसले प्रेजेन्टेसन बनाउन थाल्छ। यहाँ generating slide deck based on 11 sources भनेर आएको छ। That means हामीले यहाँ 11वटा सोर्स राखेका छौँ, होइन। त्यो सोर्सको आधारमा चाहिँ यसले के गर्छ त भन्दा प्रेजेन्टेसन बनाउन सुरु गर्छ। सो प्रेजेन्टेसन बन्न केही समय लाग्छ, we have to hold है, हामी चाहिँ केही समय कुर्नुपर्छ। सो अराउन्ड 10 मिनट्सको समयपछि हाम्रो प्रेजेन्टेसन रेडी भइसकेको छ। अब यो प्रेजेन्टेसन हेर्नको लागि हामी जस्ट क्लिक गर्न सक्छौँ। This is our presentation. हेरौँ, एकदम मास्टरपिस प्रेजेन्टेसन बनाइदिन्छ उसले। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। ल, आधुनिक प्रयोगशाला पुस्तिका कक्षा 8 विज्ञान प्रयोगशाला पुस्तिका भन्ने विज्ञान मास्टर क्लास भनेर यहाँनिर राखिएको छ। हेर्नु त, एउटा नर्मल प्रेजेन्टेसनभन्दा फाइन प्रेजेन्टेसन यसले बनाइदिन्छ। जति कुराहरू यसले देखेका छन् त्यो कुरालाई समेटेर उसले एकदम राम्रो प्रेजेन्टेसन बनाउँछ। सो यो पार्ट छुटाउनै हुँदैन थियो हामीले एआईमा, तर यो पार्ट चाहिँ छुटेको भयो। तैपनि तपाईँहरूले यो भिडियोबाट राम्ररी सिक्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले आशा लिएको छु। I'm sorry for that है, छुटेकोले गर्दाखेरि चाहिँ म माफी चाहन्छु यसमा। सो तपाईँले अलिक फरक किसिमको प्रेजेन्टेसन देख्नुभयो होला यहाँ, होइन? सो यसरी हामी प्रेजेन्टेसन एकदम प्रिटी क्वालिटी, एकदम राम्रो प्रेजेन्टेसन यसले चाहिँ बनाएर दिन्छ तपाईँलाई। सो हामी स्किप गरेर ब्याक आउन सक्छौँ। अब यसमा रिभाइज पनि गर्न सक्छौँ है। केही चिजहरू चेन्जेस गर्नु पर्यो भने यो रिभाइज बटनमा गएर यहाँनिर हेरौँ है, कहाँनिर थियो एकचोटि भन्छु, यहाँनिर गएर रिभाइज अथवा एडिट पनि गर्न सक्नुहुन्छ। केही टेक्स्टहरू चित्त बुझेन भने तपाईँले यहाँबाट पनि चेन्जेस गर्न सक्नुहुन्छ। र डाउनलोड गर्नु पर्यो भने हामी स्टुडियोमा जान्छौँ र यो 3 डटमा गएर तपाईँले यहाँ डाउनलोड पावर पोइन्ट भनेर क्लिक गर्नुहोस्, पावर पोइन्टमा डाउनलोड हुन्छ। यो पार्ट छुटाउनै नहुने थियो, अब त्यो ट्रेनिङहरू दिने क्रममा बिचमा एउटा पार्ट चाहिँ ठ्याक्कै छुटेको होस् नै भएन, त्यसैले गर्दाखेरि म यसको लागि माफी चाहन्छु तपाईँहरूसँग। सो महत्त्वपूर्ण पार्ट हो, एकदमै महत्त्वपूर्ण पार्ट, यो छुटाउनै नहुने पार्ट थियो, तर ट्रेनिङको सिलसिलामा हामीले काम गर्दै जाँदा यो कुरा चाहिँ छुटेको भयो। सो यसरी हामी प्रेजेन्टेसन डाउनलोड गर्न सक्छौँ, राख्न सक्छौँ है त। ओके, सो यो भयो प्रेजेन्टेसन है। मैले अघि नै भने यो मल्टिमिडियाको लागि हो। मल्टिमिडियाको लागि भइसकेपछि यसमा धेरैवटा मिडिया छन्, जस्तै भर्खर प्रेजेन्टेसन भने प्रेजेन्टेसनबाट बुझेन भने ओके, विद्यार्थीहरूलाई कुनै एउटा अडियोबाट होइन साथीहरू कुरा गरे जस्तो किसिमले बुझाउने खालको एउटा अडियो प्लेटफर्म चाहिँ बनाउने मैले कोसिस गरेँ। मैले अडियो ओभरभ्यू गरेँ। अब त्यो गर्दाखेरि कस्तो खालको बनाउने, यहाँनिर उसले तपाईँलाई फर्मेट सोध्छ। हेरौँ है, डिप डाइभ होइन, डिप डाइभ भनेको दुईजना कुरा गर्दैछ, एकदमै इन्ट्रेस्टिङ किसिमले कुरा गरेको बनाउँछु भन्नुहुन्छ भने डिप डाइभ। अनि ब्रिफ भनेको चाहिँ कस्तो भन्दाखेरि बाइट साइज भनेको सानो एकदमै सर्ट्सहरू हुन्छ नि त, सानो भिडियोजहरू, त्यस्तो क्रिटिक्समा जाने, डिबेट गरे जस्तो गरेर बनाउने, कस्तो खालको कन्भर्सेसन बनाउने तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ what ever. तर अहिले हामी नर्मली डिप डाइभमै जान्छौँ। यति गरेर तपाईँ जेनेरेटमा क्लिक गरिदिनुहोस्। जेनेरेटमा क्लिक गरिसकेपछि जे जे तपाईँ बनाउँदै जानुहुन्छ यहाँ लिस्टमा आउँदै जान्छ। अब मेबी यो बनाउनु पनि अझै 10 मिनट्स लाग्छ है त। यति बेलासम्म मैले यो भिडियोलाई अझ अलिकति कन्साइज गर्नलाई के भने तपाईँले पोडकास्ट बनाउने भए यो अडियो ओभरभ्यू होइन, म भिडियो बनाउँछु भन्नुहुन्छ भने फेरि भिडियो ओभरभ्यू पनि गरिदिनुहोस्। भिडियो कस्तो खालको बनाउने भनेर उसले सोध्छ, एक्सप्लेन गरेको टाइपको भिडियो बनाउने यहाँ होइन। बाइट साइज भनेको यो आजकल सर्ट्सहरू जुन सानसानो टिकटकहरू जस्तो बनाउने हो भने यहाँनिर हामीले सर्ट्समा राखेर पनि बनाउन सक्छौँ। एज अ टी सर्ट तपाईँले सर्ट्सहरू बनाएर तपाईँहरूले आफ्नो स्टोरिजहरूमा हाल्नुभयो भने it could be more better होइन, त्यो पनि हुनसक्छ। तर अहिले म क्लासमा बुझाउनुको लागि बनाउँदैछु, त्यसैले गर्दा म एक्सप्लानर राखेर चाहिँ म यसलाई जेनेरेट गरिदिन्छु। हेरौँ है, भर्खर मैले अडियो जेनेरेट गरेँ, त्यसपछि अब भिडियो ओभरभ्यू पनि आउँदैछ। अब मेबी अराउन्ड 10 मिनट्स हामी होल्डमा बसौँ, 10 मिनट्समा चाहिँ यो बन्छ है त। मैले भिडियो मिनिमाइज गर्नको लागि चाहिँ केही समय पज गरेँ। ओके, यो भिडियो र अडियो बन्दासम्ममा म तपाईँहरूलाई अर्को त्यसको पार्टमा बुझाउँदैछु। जस्तै यो च्याप्टरको एउटा माइन्ड म्याप हेरौँ है। माइन्ड म्याप कुनै पनि सब्जेक्ट म्याटरलाई डिपली एउटा कन्सेप्टबाट फ्लो हुँदै अर्को कन्सेप्ट बुझ्दै जाने एउटा म्यापको रूपमा एउटा मेजर मेजर पोइन्ट्सहरूलाई लिस्टिङ गर्दै पढ्ने एउटा मेजर कन्सेप्टको रूपमा माइन्ड म्याप छ। हामी त्यो माइन्ड म्यापमा पनि क्लिक गर्न सक्छौँ। अब यो धेरैवटा सोर्सेसहरू लिएकोले गर्दा अलिकति बढी टाइम लागेको हुनसक्छ होइन। सो माइन्ड म्याप बनाउन सक्छौँ। माइन्ड म्याप चाहिँ अलिकति चाँडै हुनसक्छ होइन, त्यसैले गर्दा यो माइन्ड म्यापमा मैले क्लिक गरेँ, त्यो अडियो र भिडियो बन्दै नै छ। हेरौँ त यसको कन्सेप्ट हेरौँ है। क्लास 8 को साइन्स एन्ड एक्सपेरिमेन्टबाट साइन्टिफिक लर्निङ मेथड, ल्याबोरेटरी सेफ्टीको कुरा रहेछ, बायोलोजी कन्सेप्टको रहेछ, फिजिक्स कन्सेप्टको रहेछ। अब लर्निङ कन्सेप्टमा चाहिँ के छ भनेर हेर्नु पऱ्यो नि, यहाँ क्लिक गऱ्यो भने लर्निङ कन्सेप्टमा लर्निङ मेथडमा observation, scientific testing, research and survey. अब यसलाई जुम गर्नलाई हामी यसलाई क्लिक गर्न सक्छौँ। हेरौँ त, यहाँनिर हामी क्लिक गर्दै जान्छौँ। ल्याबोरेटरी सेफ्टीको बारेमा के के कुराहरू छन् होइन, के के गियरहरू लगाउनुपर्छ, प्रोहिबिटेड एक्सन्सहरू के के हुन् होइन, बेस्ट प्र्याक्टिसेस के गर्नुपर्छ। हेरौँ, एकदम सिम्पल कन्सेप्टबाट हामीलाई बुझाउने कोसिस चाहिँ यसले गर्छ, एरो म्यापिङको कन्सेप्टबाट बुझाउने कोसिस गर्छ। यसरी हामीले स्टुडेन्टलाई एकदम कन्साइज प्याटर्नबाट पनि हामी चाहिँ बुझाउन सक्छौँ।
यो भयो माइन्ड म्याप है। अझै अडियो र भिडियो बन्न बाँकी नै छ। अब अडियो र भिडियो बन्दासम्म म अर्को एउटा पार्टमा जाँदैछु, फ्ल्यास कार्ड्स है त। फ्ल्यास कार्ड्स बच्चाहरूलाई उसले क्वेसन सोध्छ, जस्तै मैले जे बनाउन चाहेँ यहाँ बन्दैछ, हेर्नुहोस् है, बन्दैछ, यो बन्दैछ, यो बन्दैछ, यो बन्दैछ, यो दुईटा चाहिँ बनिसकेको भयो हैन, एउटा प्रेजेन्टेसन बनिसकेको भयो, एउटा चाहिँ माइन्ड म्याप बनिसकेको भयो। अब फ्ल्यास कार्ड्स बन्दैछ। फ्ल्यास कार्ड्स भनेको उसले क्वेसन देखाउँछ, त्यो क्वेसनको आधारमा स्टुडेन्टले एन्सर गेस गर्छ र एन्सर गेस गरेको मिल्यो कि मिलेन भन्ने कुरा मार्किङ गर्न स्टुडेन्ट आफैलाई रेस्पोन्सिबिलिटी दिन्छ भने त्यस्तो कन्सेप्टलाई हामी फ्ल्यास कार्ड कन्सेप्ट भन्दैछौँ। सो फ्ल्यास कार्ड बन्दैछ। ओके, फ्ल्यास कार्ड्स रेडी भइसकेको छ, हामी फ्ल्यास कार्ड्समा क्लिक गर्छौँ। हेरौँ है, फ्ल्यास कार्डमा गइसकेपछि अब हामी यसलाई अझ एक्सपान्ड गर्न सक्छौँ। जस्तै उसले क्वेसन सोध्छ, एन्सर पनि उसैले दिन्छ। 75वटा क्वेसन बनाएको छ, हेरौँ है, यहाँनिर 75वटा। सो ज्ञानेन्द्रियहरूको प्रयोग गरेर कुनै वस्तु, घटना वा प्रकृतिलाई ध्यानपूर्वक अनुभव गर्ने प्रक्रियालाई के भनिन्छ? यहाँनिर क्लिक गऱ्यौँ, एन्सर अब्जर्भेसन। यदि तपाईँले सोचेको एन्सर राइट हो भने तपाईँ आफै नै टिकमार्क लाउनुहोस्, got it, that means right answer. वैज्ञानिक सिकाइको पहिलो चरण के हो? अब मानौँ मैले सोचेँ अब्जर्भेसन, मैले एन्सर हेरेँ, अब्जर्भेसन मिल्यो, म टिकमार्क लाउँदै जान्छु। That means 75मा मैले कति मार्क्स पाएँ त? फ्ल्यास कार्ड्सबाट मैले अघि ल्याङ्ग्वेज नेपालीमा चुज गरेकोले नेपाली आयो, तपाईँले इङ्ग्लिसमा चुज गर्नुभयो भने इङ्ग्लिसमा आउँछ है। यसरी चाहिँ हामी फ्ल्यास कार्ड्सहरू त्यो गर्दै जान सक्छौँ। अरू क्वेसन्सहरूमा जाँदै जाँदै हामी लास्ट स्कोर कति आयो त्यो चाहिँ हेर्न सक्छौँ। यो भनेको चाहिँ फ्ल्यास कार्ड्स है त। फ्ल्यास कार्ड जस्तै हामी अगाडि एन्सर, अगाडि क्वेसन लेख्यौँ, पछाडि एन्सर लेख्यौँ हैन, त्यसलाई हेर्दै जानलाई हामी फ्ल्यास कार्ड्स भन्छौँ। अब फ्ल्यास कार्ड्स जस्तै अर्को एउटा, अब यो रिपोर्ट, इन्फोग्राफिक्स यिनीहरू चाहिँ आफै हेर्नु होला। अर्को एउटा हामी स्टुडेन्टलाई क्लासमा बढी मात्रामा युज गर्ने भनेको क्विज। म क्विज पनि बनाउँछु। सो क्विजको क्वेसन्सहरू आफै बन्दै जान्छन्। सो फ्ल्यास कार्ड रेडी भइसकेको छ, क्विज रेडी हुँदैछ, अडियो र भिडियो जेनेरेट हुँदैछ। सो एकैछिन कुरोमा हामी सो क्विज पनि रेडी भइसकेको छ। मैले क्विजमा क्लिक गरेँ, यसलाई पनि मैले एक्सपान्ड गरेँ। अब यहाँनिर कुन अध्ययन विधिले कुनै खास क्षेत्रको किसानहरूले रासायनिक, यहाँ क्वेसन सोधेको छ, यहाँ एन्सर्स। मैले ऱ्यान्डमली कुनैमा एन्सरमा मैले क्लिक गरेँ, राइट एन्सर। अब मैले के गरेँ त, नेक्स्ट। हरेकमा क्वेसन र एन्सर मैले जस्ट क्लिक गर्दै गएँ, होइन, रङ भयो। ओके, मैले नेक्स्ट गरेँ, कुनै एउटामा क्लिक गरेँ, नेक्स्ट गरेँ, अर्को एउटा मैले क्वेसन पनि हेरेको छैन, मैले जस्ट क्लिक मात्र गर्दैछु होइन। यसरी मैले क्लिक गरेँ, क्लिक गर्दै गर्दै गएर अब यहाँनिर हामीले क्लिक गर्दै गयौँ। अब यहाँ क्लिक गरेँ, मैले कोही क्विज सिध्याएँ मानौँ होइन, क्विज सिध्याएँ। ओके, यसरी मैले ऱ्यान्डमली कुनै क्वेसन्सहरू चुज गरेँ र मैले क्लिक गरेँ। यसरी गएर मैले कतिवटा सकाएँ त, 3/10, 3टा राइट, 7वटा रङ होइन। कुन कुन टपिक कभर भएको थियो, के के सिकियो भन्ने कुराहरू यसरी चाहिँ हेरेर हामी के गर्न सक्छौँ त भन्दा क्विज जेनेरेट गर्न सक्छौँ, स्टुडेन्ट्सलाई क्विजमा इनरोल गर्न सक्छौँ। सो क्विज पनि भन्यो, स्टिल भिडियो र अडियो भनेको छैन होइन। मैले के के बनाएँ, प्रेजेन्टेसन बनाएँ, त्यसपछि माइन्ड म्याप बनाएँ, त्यसपछि फ्ल्यास कार्ड बनाएँ, क्विज बनाएँ। यति बनाउन टाइम लागेन, अब मात्र अडियो र भिडियो बन्न टाइम लाग्छ। एकैछिन कुरौँ है त। ओके, अब हेर्नुहोस् है, हाम्रो यहाँनिर पोडकास्टहरू रेडी भइसकेको छ। यो अडियो पोडकास्ट, यो भिडियो पोडकास्ट रेडी भइसकेको छ। अब हेरौँ यसले कसरी चाहिँ तपाईँलाई पोडकास्टको माध्यमबाट पढाउँछ।
कल्पना गरौँ, एउटा सामान्य बेलुनलाई आफ्नो कपालमा दल्दा नि हामीले ठ्याक्कै त्यही जादुमय शक्तिलाई हातमा लिइरहेका हुन्छौँ जसले आकाशमा लाखौं भोल्टको भयानक चट्याङ पैदा गर्छ।
हो, सुन्दा अचम्म लाग्छ।
लाग्छ नि। आजको यस गहिरो अध्ययनमा हामी यस्तै विस्मयकारी कुराहरू खोतल्दैछौँ। प्राय विज्ञान भन्ना साथ हामीलाई लाग्छ यो त ठूला प्रयोगशाला, सेता कोट लगाएका वैज्ञानिक अनि मोटो किताबभित्रका गाह्रा सूत्रहरूमा मात्र सीमित छ।
हो, धेरैलाई त्यस्तै लाग्छ।
तर आज विज्ञानका ती आधारभूत नियमहरू जुन हामीले सायद सानै कक्षामा पढेर पनि बिर्सिसक्यौं, तिनै टिपोटहरू, केही प्रयोगहरू
कति सिम्पल रूपमा, कन्भर्सेसनल रूपमा त्यसलाई बुझाउने कोसिस हुँदैछ त। बच्चाहरू यसरी कुरा गर्दै बुझ्ने प्लेटफर्म
र चित्रहरूलाई अगाडि राखेर हेर्दैछौँ।
एउटा विशेष प्राकृतिक रसायन हुन्छ। जब हामी बेसारको पानीमा कागतीको रस हाल्छौँ,
तीमा चलिरहन्छ।
तपाईँको होल च्याप्टरलाई
पुतली उडेर बेलुनमा टाँसिन्छ। यहाँ त न गुरुत्व
सो यो त भयो पोडकास्ट। अब भिडियो हेरौँ है त। भिडियोबाट पनि बुझाउन सकिन्छ। उसले तपाईँको भिडियोलाई पनि, तपाईँको च्याप्टरलाई पनि उसले एउटा भिडियोमा कन्भर्ट गरिदिन्छ। हेर्नु।
आजको यस विश्लेषणमा स्वागत छ। आज हामी एकदमै रोमाञ्चक यात्रामा निस्कँदैछौँ। पृथ्वीलाई आकार दिने विशाल बलहरूदेखि लिएर आँखाले देख्न नसकिने सूक्ष्म जीवहरू र हाम्रो आफ्नै भान्साकोठामा लुकेको रसायन विज्ञानसम्मका कुराहरू हामी यहाँ खोतल्नेछौँ। सोच्नुहोस् त, आकाशबाट खस्ने त्यो भयानक र विशाल चट्याङ अनि हामीले उडाउने एउटा साधारण कागजको हवाईजहाज, यी दुई बीच के समानता होला? सुन्दा अचम्म लाग्न सक्छ, तर यी विशाल प्राकृतिक घटना र हाम्रा दैनिक गतिविधिहरूलाई केही अदृश्य यिनको जादु नै यही हो कि कुनै भौतिक स्पर्श बिना नै टाढाबाट यिनले अदृश्य रूपमा आफ्नो प्रभाव पारिरहे।
तपाईँ बुझाउन पनि सक्नुहुन्छ, डाउनलोड पनि गर्न सक्नुहुन्छ, अनलाइनबाट पनि राख्न सक्नुहुन्छ, अफलाइनबाट पनि तपाईँ क्लासमा लान सक्नुहुन्छ। सो यस्ता मिडियमहरूबाट, यस्ता मल्टिमिडियाहरू युज गरेर तपाईँले आफ्नो टिचिङ लर्निङ एक्टिभिटीलाई अझ बढी इन्टरेक्टिभ बनाउने एउटा मेजर पार्टको रूपमा हामी नोटबुक एलएमलाई लिन सक्छौँ। So it's a very good part, it's a very emerging AI platform है। यो अस्ति हाम्रो छुटेको थियो, I'm very sorry for that. फेरि एकचोटि माफी माग्न चाहन्छु। सेड्युलमा अलिकति गडबडी हुँदाखेरि हाम्रो यो महत्त्वपूर्ण कुरा चाहिँ छुटेको थियो। तर यति कुरा सिक्नुभयो भने you can easily handle this part है। खासै गाह्रो त छैन। नोटबुक एलएम खोल्यो, सोर्स राख्यो, तपाईँ के बनाउने स्टुडियोमा गएर जे जे बनाउने बनाउँदै गए डाउनलोड पनि गर्न सक्नुहुन्छ। सो यो कुराबाट तपाईँले आफ्नो क्लासलाई मोर इन्टरेक्टिभ है, एकदमै इम्पोर्टेन्ट प्लेटफर्म थियो। त्यो बेलामा हाम्रो गल्तीवश यो कुरा चाहिँ छुटायौँ। सो यो कुरा आफैले एकचोटि प्र्याक्टिस गर्नुहोला र प्र्याक्टिस गरिसकेपछि यसमा अझै पनि कुनै पनि किसिमको समस्याहरू आएमा हाम्रो वाट्सएप ग्रुप छ, त्यो वाट्सएप ग्रुपमा तपाईँले फिडब्याक दिनु। त्यो फिडब्याक अनुसार चाहिँ हामी फेरि त्यसलाई चाहिँ समाधान गर्ने कोसिस गर्छौँ या जसरी हुन्छ तपाईँलाई प्रब्लमलाई अझ हामी इजिली सल्भ गर्ने कोसिस चाहिँ गर्छौँ। सो यति भन्दै म मेरो सेसन यहीँ सघाउँछु। आजको लागि धेरै धेरै धन्यवाद। Thank you so much. Keep going, किनभने एआई यति सिकेर केही पनि हुँदैन। यस्ता प्लेटफर्महरू धेरै छन्, we must keep going भन्छु म चाहिँ। सो यति भन्दै म आज मेरो सेसन सघाउँछु। Thank you very much. Thank you very much.